साना भाइले पनि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा एउटा सानो अनुरोध गरिएछन् कि यो घर किन्न पाऊँ, सबैजनाको सहयोग पार।
धेरै धन्यवाद दिन चाहन्छु र अनि हामी यो घर किन्नु पाऊँ।
मेरो दर्शन अनि नमस्ते सेवा सेवाहरू सफुला जोजलो पतासी देले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। साथीहरू welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै नयाँ हुनुहुन्छ भने तपाईँहरू पनि काजी रोडकास्ट युट्युब च्यानलमा सब्सक्राइब गरेर जोडिनुहुन्छ भन्ने आशाका साथ विनम्र अनुरोध गर्दै साथीहरू लागौँ। आजको भिडियो चाहिँ एकदमै खुसियाली भिडियो, मनोरञ्जन खुसियाली छ होइन। खुसी पनि कस्तो भने दुःख पाएका बच्चाहरूले राम्रो ठाउँमा बस्न पाउने भएपछि खुसी भएर मैले भिडियो बनाउँदैछु। तपाईँहरूले एक क्लिप हेर्न सक्नुहुनेछ। बाबुआमा हुँदा हुँदै बाबुआमाले वास्ता नगरेपछि विक्षिप्त बनेकी मिना तामाङले अहिले 1 लाख रुपियाँ घरलाई बैना गरेकी छिन् साथीहरू। त्यही भएर यही खुसियालीमा यो भिडियो बनाउँदैछु। अब 9 लाख बाँकी रह्यो। अब 9 लाख रुपियाँ पैसा आम जनताले एक एक रुपियाँ एक एक रुपियाँ सहयोग गरेर ती बहिनीलाई घर किन्ने वातावरण बनाइदिनुपर्छ भन्ने हेतुका साथ तिनचुरे अनलाइन टिभीले यो भिडियो बनाएको रहेछ। त्यसमा मैले पनि केही सहयोग पुगोस् भनेर यहाँ भन्दै विनम्र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्पूर्ण अनुरोध गर्दछु, सबैजनाले सकेको सहयोग गरिदिउँ होइन, हौसला गरौँ, सकिन्छ भने एक एक रुपियाँ सहयोग गरौँ, एउटा चुरोट नखाएर भए पनि बरु तपाईँहरू सबैजनाले सहयोग गरिदिनुहोस्। किनकि ती बिचरा परिवारबाट विक्षिप्त बनेकी मिना तामाङ डिप्रेसनमा गइसकेकी मान्छेको दिमाग घुरेर अहिले आफ्ना भाइ बहिनी पढाउने र मजासँगले घरमा बस्ने भन्ने खुसियाली एउटा छाउँदै गरेको ठाउँमा सबैजनाले सहयोग गरौँ भन्ने मेरो पनि धारणा हो। र सबै सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू कहाँ कहाँ हुनुहुन्छ, तपाईँहरूको मन छ भने तिनचुरे अनलाइन टिभीलाई कन्ट्याक्ट गरेर देवेन्द्र लिम्बू मार्फत सहयोग गर्न सक्नुहुनेछ। किन भनेदेखि उहाँहरूले अहिले अभियानै जस्तो चलाइराख्नु भएको छ, गरिब दुखीको लागि एकदमै भगवान बनेर चाहिँ घर बनाउँदै कार्यक्रम गरिराख्नु भएको छ। अनु बहिनीको जति अलिकति सहयोग नउठेको भन्ने कुरा पनि त्यहाँ आइरहेछ। अनु बहिनीको त घर बनाएर पनि 10 वर्षकोसम्म लागि पढ्नलाई व्यवस्थित गरिदिएर छोडेको छ तिनचुरे अनलाइन टिभीले। अब यी 3जना बच्चा पनि 4जना रहेछन् साथीहरू। एउटा नयाँ कुरा पनि यो मिना बहिनीको अर्की पनि बहिनी मामलातिर कतै बसेर चाहिँ पढ्दै गरेकी के समस्यामा बसेकी छिन् भन्ने कुरा तिनै भाइले भनेका छन्। त्यही भएर सबैजनाले सहयोग गरौँ भन्ने मेरो चाहिँ एउटा सङ्कल्प हो। किनकि गरिब दुखीलाई देवेन्द्र लिम्बूको तिनचुरे अनलाइन टिभीले सहयोग गरिराखेको ठाउँमा सबैले सहयोग गर्नुपर्छ भन्ने मेरो पनि हेतुका साथ यहाँबाट मैले यो भिडियो बनाएको। मैले किन यो भिडियो बनाउँदैछु भने एकदम खुसी लागेर गरिब दुखीको लागि चाहिँ चट्टसँगले सम्पूर्ण देश तथा विदेशमा बस्नु हुने सम्पूर्णले सहयोग गरेर 1 लाख रुपियाँ पैसा जुटीवरी घरलाई बैना भइसकेको छ साथीहरू। ल हेरौँ त यहाँ भिडियो जस्ताको तस्तै।
होला है। ल अब तपाईँले अब बैना सम्झे पनि भयो, जे सम्झे पनि भयो हैन। अब 1 लाख रुपियाँ तपाईँको भयो, अब बाँकी जुट्नु छ 9 लाख रुपियाँ।
साथीहरू भिडियो हेर्नुभयो होला होइन त, 1 लाख रुपियाँ बैना भएको। अब सबैजनाले खुसी मान्नुपर्छ र यी साना भाइले पनि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा एउटा सानो अनुरोध गरिएछन् कि यो घर किन्न पाऊँ, सबैजनाको सहयोग पार, सबैजनाले सहयोग गरिदिनु होला। यो घरमा बस्न पाएँ भने म पढेर ठुलो मान्छे बन्नेछु भनेर यी साना भाइले पनि अनुरोध गरेछन्। साथीहरू तपाईँहरू सबैजनाले यी भाइको अनुरोधलाई सुनिदिनु होला। जति सकिन्छ त्यति सहयोग गरौँ, किनकि धेरै भन्ने कुरा हुँदैन। सबै आम नेपालीले एक दिन एउटा चुरोट खाने, एक टाइमको चुरोट खाने, एउटा अन्ली एक पाकेट भनेको होइन, एउटा चुरोट खाने, चुरोट छुटाएर होइन, तपाईँहरू सबैजनाले एउटा एउटा चुरोट नखाएर चाहिँ सट्टसँगले चुरोट खाने जति व्यक्तिले सहयोग गरिदिनु भयो भने यी भाइको घर पक्कै पनि बन्छ। यो बन्छ भन्दा नि यो भाइले घर किन्न सक्छन्। ल हेरौँ त यी भाइले कसरी विनम्र अनुरोध गरेछन् भिडियो जस्ताको तस्तै।
म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सहयोग धेरै गरिदिनु होला र अनि हामी यो घर किन्नु पाऊँ अनि स्कुल पढ्नु पाऊँ।
भिडियो हेर्नुभयो होइन त, ती भाइले जस्ताको तस्तै अनुरोध गरेछन्, सबैजनाले सहयोग गरिदिउँ। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबै मिलेर चाहिँ सहयोग गरौँ यस्ता गरिब दुखीलाई चाहिँ। अब कसैले हेर्दैन, हाम्रो देशको सरकारले त आफ्नो पार्टी कहाँ छ, आफ्नो पार्टी कहाँ हुँदैछ, कहाँ आन्दोलन हुँदैछ, कुन आन्दोलन दबाउने, अनि त्यहाँबाट आफ्ना पार्टीका झोलेहरू कसरी भर्ना गर्ने, कहाँ लाने भन्ने खालको मात्रै सोचिरहेको छ। अब गाउँ गाउँमा स्थानीय सरकार, गाउँ गाउँमा स्थानीय सरकार भन्छन्, अनि खोइ त त्यहाँ स्थानीय सरकारले नहेरेको ती बच्चाहरूलाई बिजोर्नी बनाएको खोइ देख्दै देखेन। त्यहाँनिर तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बूलाई पनि एकजना विदेशबाट चाहिँ यो सरकारले हेर्नुपर्ने यस्तो बच्चाहरू आमा बाउ विहीन भएकालाई किन वास्ता नगरेको सरकारले भनेर एउटा गुनासो पोखेको छ, मैले त्यहाँ हेरेको थिएँ। हो त, अनि गुनासो हुन्छ नि त। त्यही भएर जस अब सबै मनकारी मनहरूले सहयोग गर्न इच्छा हुनुहुन्छ भने मेरो पनि एउटा विनम्र अनुरोध हो, साथीहरू लगायत सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले तिनचुरे अनलाइन टिभी अनि त्यहाँबाट खेमदेवन डेली नेपाल र विक्रम लिम्बू इटरी न्युजलाई कन्ट्याक्ट गरेर यी बाबुहरूलाई बस्ने वातावरण बनाइदिनु हुन विनम्र अनुरोध गर्दछु म पनि यहाँबाट, किनकि उहाँहरूले गर्दै आएको कार्यक्रमहरू एकदमै राम्रो छ। बिचरा त्यो अनु बहिनी अनि ती अनु बहिनीको भाइ बहिनीलाई अस्ति कस्तो राम्रो घर बनाएर तिनीहरूलाई पढ्ने वातावरण बनाइदिएर अनि त्यहाँबाट त्यो काम सक्ने बित्तिकै अहिले फेरि यो मिना बहिनीको कहानी आएको छ साथीहरू। यो मिना बहिनीको पनि घर लगभग लगभग 10 लाख पैसा जम्मा भएपछि त्यो घर किनिसके पछाडि अनि ती बच्चाहरूलाई पढाउने वातावरण पनि बनाउने भनेर विक्रम लिम्बूले खुलाएका छन्। त्यो पनि भिडियो भोलि म अर्को भिडियोमा लिएर आउनेछु, किनभने सबैजनाले चाहिँ सहयोग गर्नै पर्छ भन्ने मेरो धारणा हो। सम्पूर्ण साथीभाइहरूलाई यति नै भने र यो तिनचुरे अनलाइन टिमलाई चाहिँ सबैजनाले धेरै धेरै धन्यवाद भन्नुपर्छ, किनभने गरिब दुखीलाई सहयोग गर्ने मान्छे कम्ती नै हुन्छन् होइन। उहाँहरूले आफ्नो काम छोडेर दिनरात नभनिकन खटेर चाहिँ बिचरा यी लाला बालाको चाहिँ एकदमै राम्रो संरक्षण गर्न लागिरहेछन्। त्यही भएर उहाँहरूलाई नराम्रो कमेन्ट नगरौँ, किनकि नराम्रो कमेन्ट तपाईँहरूले एउटा सानो कमेन्ट गरिदिँदाखेरि अलिकति केही न केही असर पर्छ होइन। त्यस कारणले गर्दाखेरि राम्रो काम गरेकोलाई राम्रो भन्ने सिक्नुपर्छ सबैजनाले, गलतलाई गलत भन्ने हाम्रो एउटा संस्कार बसौँ, हाम्रो नेपाली संस्कार होइन। म यही भन्न चाहन्छु साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्छ? म चाहिँ एकदमै खुसी भएँ साथीहरू। त्यही भएर म अब मेरो चाहिँ कस्तो छ भने मैले यो भिडियोहरू किन बनाउँदैछु भने म चाहिँ मलेसियामा छु साथीहरू। मलेसियामा मेरो चाहिँ सेक्युरिटी गार्ड जब हो होइन। अनि अब सेक्युरिटी गार्ड जब गरेपछि अब बेलुकाको नाइट ड्युटी छ। नाइट ड्युटी गर्दाखेरि अब यसो मोबाइलमा युट्युब हेरौँ न त के आएछ भनेर हेर्दाखेरि उहाँहरूको ट्याक्कैसँगले होइन अगाडि आएर बसिरहेको हुन्छ ट्याक्कै। अब पहिलेदेखि हेरेको नि त तिनचुरे अनलाइन टिभी त मैले तिनचुरे अनलाइन टिभी सुरुवात गर्दाखेरिदेखि हेरेको, सब्सक्राइब गरेको। अनि त्यो टक्कै भिडियो आइहाल्छ के हाल्यो भने त्यस पछाडि देवेन्द्र लिम्बूको हेरिसक्ने बित्तिकै डेली नेपाल खेम देवानको हेरिहाल्छु। अनि खेम देवानको पनि सब्सक्राइब गरेको थिएँ। पछाडि फेरि इटरी न्युज ठ्याक्कै जोडिनु भयो, उहाँको पनि मैले हेरेको छु। 1,68,000 कि कति सब्सक्राइब पनि पुगिसकेको छ विक्रम लिम्बूको। र विक्रम लिम्बूको फ्यामिली परिवार पनि एकदमै राम्रो रहेछ, किनकि बुझ्ने रहेछन् उहाँको म्याडम पनि। उहाँले चाहिँ आफ्नो श्रीमतीलाई लभ भनेर बोलाउनु हुँदो रहेछ, खुसी लाग्यो म त एकदमै यार तेरिका यार। ल साथीहरू, काजी रोडकास्ट युट्युब च्यानललाई सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र अब 2K पुग्न आँटेको छ, 2K पुर्याइदिनु होला। अब 120 जति सब्सक्राइब गरिदिँदाखेरि मेरो 2K पुग्छ। च्यानल खोलेको 4 महिनामा 2000 सब्सक्राइब पुग्ला जस्तो छ। साथीहरू सबैजनालाई मनैदेखि नमन अनि नमस्ते। सम्पूर्ण मेरा युट्युब फ्यामिली लगायत तपाईँहरू नयाँ हुनुहुन्छ भने पनि जोडिनु होला। म यस्तै यस्तै भिडियो लिएर आउने नै छु साथीहरू। अहिलेलाई यहीँ अन्त्य गरेँ। हवस् त, बाई बाई, सी you.